बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। प्रदेश 2 मा एसईई परीक्षा स्थगित भएको छ। अलि अगाडिको दृश्य सम्झने हो भने स्थानीय तहमा निर्वाचन पनि प्रदेश 2 मा निकै पछि अर्थात् करिब 5 महिनापछि भएको हो। राजनीतिक सहमति जुटाउने नाममा 2 नम्बर प्रदेशमा सहकार्य कम, आक्रोश बढी देखिन्छ र यो आक्रोश पछिल्लो पटक सङ्घीय सरकार र प्रदेश सरकारबीच दूरी बढाउने चक्कीका रूपमा प्रयोग भइरहेको छ। यसपटक सङ्घीय सरकारले एसईई मर्यादित नभएका नाममा गरेको स्थगनपछि तराई मधेसमा देखिएको आक्रोश हेर्दा लाग्छ सडकमा विद्यार्थी देखिए पनि यसको अन्तर्यमा प्रदेश सरकारको असन्तुष्टि छचल्किरहेको थियो केन्द्रीय सरकार विरुद्ध। केही ठाउँमा त जबरजस्त प्रतिपक्षी पार्टीका भातृ सङ्गठनहरू नै सङ्घीय सरकार विरुद्ध सडकमा जमात उतार्न लागिरहेको थियो। कलिला किशोर किशोरीको भविष्य जलाएर डढाएर राजनीतिक घाउ रोक्न किन लाज नलागेको होला राजनीतिक दलहरूलाई? प्रश्नपत्र बाहिरिएको पहिलो घटना भुलचुक भन्दै क्षमायोग्य मानिन्थ्यो होला, तर चैत 15 मा सामाजिक विषयको प्रश्नपत्र मात्र बाहिरिएन। चैत 16 मा हुने जनसङ्ख्या विषयको प्रश्नपत्र एक दिन अगावै बाहिरियो। बेहद बदमासी गर्नेहरू यसपटक सरकारी छाप मनुवाहरू थिए र त सरकारले परीक्षा रद्द गर्यो। पहिला जिन्दगीकै फलामे ढोका मानिन्थ्यो एसएलसी परीक्षालाई। स्वरूप बदलिएर एसईई बनेको छ र यो वर्ष चैत 10 गते सुरु भएको एसईई परीक्षा अन्तर्गत 2 नम्बर प्रदेशका केही जिल्लामा हदैसम्मको बदमासी र लापरवाहीमा सरकारी पक्ष नै उत्रिएको पाइएको छ। चैत 14 गते विज्ञान विषयको परीक्षा थियो। प्रदेश नम्बर 2 को सप्तरीमा परीक्षा अगावै विज्ञान विषयको प्रश्नपत्र बाहिरियो। एका बिहानै सामाजिक सञ्जालमा विज्ञान विषयको प्रश्नपत्र पोस्ट भयो। प्रश्नपत्र बाहिरिए पनि परीक्षा सञ्चालन गरियो र विद्यार्थीले परीक्षा पनि दिए। तर अपराह्नसम्म प्रश्नपत्र बाहिरिएको सवालले चर्को बहसको रूप लियो। सप्तरीका प्रमुख जिल्ला अधिकारीले विज्ञान विषयको परीक्षा रद्द गर्न सिफारिस गरे। परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले प्रदेश नम्बर 2 को विज्ञान विषयको परीक्षा रद्द गरिएको र चैत 22 गते पुनः परीक्षा लिने कार्यतालिका सार्वजनिक गर्यो। परीक्षा रद्द भएको सूचना जारी भएपछि प्रदेश 2 मा असन्तोष देखियो। सप्तरी लगायत विभिन्न जिल्लामा विद्यार्थी विरोध प्रदर्शनमा ओर्लिए। त्यो अशान्त र अराजक तरिकाको प्रदर्शन थियो। सप्तरीमा विद्यार्थीले सडक अवरुद्ध पारे। प्रश्नपत्रको सुरक्षा र गोपनीयता कायम गर्न नसकेको आरोप लगाउँदै आन्दोलित विद्यार्थीले सरकार विरुद्ध नाराबाजी गरे। अन्य जिल्लामा पनि छिटफुट प्रदर्शन देखियो। प्रश्नपत्र बाहिरिएको पहिलो घटना भुलचुक भन्दै क्षमायोग्य मानिन्थ्यो होला, तर चैत 15 मा सामाजिक विषयको प्रश्नपत्र मात्र बाहिरिएन। चैत 16 मा हुने जनसङ्ख्या विषयको प्रश्नपत्र एक दिन अगावै सार्वजनिक भयो। सामाजिक सञ्जाल र सञ्चार माध्यमले बाहिरिएको प्रश्नपत्र स्क्रिनमा देखाउन थाले। तीन विषयको प्रश्नपत्र परीक्षा अगावै बाहिरियो। शिक्षा मन्त्रालय, परीक्षा नियन्त्रण कार्यालय र सुरक्षा निकायले आफ्नो लापरवाही र निकम्मापन लुकाउन सक्ने स्थिति रहेन। परीक्षा प्रणालीको मर्यादा लेस मात्र पनि बाँकी रहेन। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले पत्रकार सम्मेलन गरेर प्रदेश 2 मा बाँकी रहेको सबै परीक्षा रद्द गरिएको जानकारी दिनु पर्यो।
2075 साल चैत्र 10 गतेदेखि सञ्चालन भइरहेको यस वर्षको माध्यमिक शिक्षा परीक्षा अन्तर्गत चैत्र 14 गते प्रदेश नम्बर 2 अन्तर्गतका परीक्षा केन्द्रहरूमा सञ्चालन भएको अनिवार्य विज्ञान विषयको परीक्षाको प्रश्नपत्र परीक्षा अगावै बाहिरिएकोले सो विषयको प्रदेश नम्बर 2 अन्तर्गतका परीक्षा केन्द्रमा सञ्चालित परीक्षा रद्द गरी यही चैत्र 22 गते सञ्चालन गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डबाट निर्णय भएको सर्वविदितै छ। त्यसैगरी सोही प्रदेश अन्तर्गत चैत्र 15 मा सञ्चालन हुने अनिवार्य सामाजिक अध्ययन विषयको प्रश्नपत्र पनि परीक्षा अगावै बाहिरिएको पाइएकाले सो परीक्षा स्थगित गरिएको सूचना समेत प्रकाशित भइसकेको छ।
संघीय सरकार मातहतको हो एसईई। यो मर्यादित बनाउने काम पनि संघीय सरकारकै हो। समाजमा आलोचनाको विषय बनेपछि रद्द गरियो, तर तराई मधेस सन्तुष्ट देखिएन। तीन विषयको प्रश्नपत्र लगातार बाहिरिएपछि शिक्षा मन्त्रालय स्वयं आलोचनाको पात्र बन्यो। शिक्षा मन्त्री 2 नम्बर प्रदेशकै भूगोलबाट जितेका राजनीतिक व्यक्ति हुन्। मर्यादित एसईई गर्ने योजनासहित बाँकी परीक्षा रद्द गर्नु उपयुक्त विकल्प बन्यो।
तीन विषयको प्रश्नपत्र लगातार बाहिरिएपछि शिक्षा मन्त्रालय स्वयं हतप्रभ र किङ कर्तव्य विमूर्तताको स्थितिमा पुग्यो। बाँकी परीक्षा रद्द गर्नु नै उपयुक्त विकल्प भन्दै परीक्षा रद्द गरिएको घोषणा गरियो।
श्रृङ्खलाबद्ध रूपमा प्रश्नपत्र बाहिरिएको सन्दर्भमा उत्पन्न परिस्थिति र सम्बन्धित प्रदेशका सामाजिक विकास मन्त्रीज्यूको अनुरोध समेतलाई ध्यानमा राखी प्रदेश नम्बर 2 अन्तर्गत केन्द्रहरूमा चैत्र 21 गतेसम्म सञ्चालन हुने सबै विषयका परीक्षाहरू अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित गर्न मन्त्रालय राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिने निर्णय गरेको छ। यसबाट प्रदेश नम्बर 2 अन्तर्गत 262 परीक्षा केन्द्रहरूबाट परीक्षामा सहभागी भएका 70,568 जना परीक्षार्थीहरू प्रभावित भएका छन्। चैत्र 22 मा सञ्चालन हुने गरी तय भएको विज्ञान विषयको परीक्षा भने सोही दिन सञ्चालन हुने तथा बाँकी अन्य स्थगित विषयको परीक्षाको तालिका यसै महिनाभित्र हुने गरी राष्ट्रिय परीक्षा बोर्डले प्रकाशन गर्नेछ।
शिक्षा मन्त्री पोखरेलको परीक्षा रद्द घोषणाले प्रदेश 2मा आक्रोश सडकमा पोखिन थाल्यो। प्रदेश 2 को 8 जिल्लामा विद्यार्थी, अभिभावक र शिक्षासँग सरोकार राख्ने व्यक्ति प्रदर्शनमा ओर्लिए। आक्रोशित विद्यार्थीको समूहले बाराको जितपुरमा प्रहरी भ्यानमै आगो झोसे। स्थिति उत्तेजक र अराजक भएपछि प्रहरीले नियन्त्रण गर्न हवाई फायर गर्नु पर्यो, अर्थात् गोली चलाउनु पर्ने अवस्थासम्म आयो। चैत 16मा प्रदेश 2 को 8 जिल्लाको ठाउँ ठाउँमा विद्यार्थी तथा अभिभावकले सडकमा टायर बालेर प्रदर्शन गरे। प्रहरीमाथि ढुङ्गामुढा गर्ने, सरकारी कार्यालयमा तोडफोड गरेर आक्रोश व्यक्त गर्ने दिनचर्या बन्यो। दिनैभर प्रदेश 2 तनावग्रस्त रह्यो। राजमार्गमा यातायात अवरुद्ध पारियो। प्रदर्शनकारी विद्यार्थीले धनुषाको सपहीमा प्रदेश 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री योगेन्द्र राय यादवको गाडीमा ढुङ्गा प्रहार गरे। परिस्थिति अराजकतातर्फ डोरिएको बेला झन अर्को बेतिथि देखा पर्यो। प्रदेश 2 का गृह तथा आन्तरिक मामिला मन्त्री नागेन्द्र यादवले एसईईको प्रश्नपत्र सिलसिलाबद्ध रूपमा बाहिरिनुमा संघीय सरकार दोषी रहेको आरोप लगाए। प्रदेश सरकारको जिम्मेवार मन्त्रीले संघीय सरकार विरुद्ध अभिव्यक्ति दिएपछि आन्दोलित विद्यार्थी झन उत्तेजित भए। आन्दोलित विद्यार्थीले देशभर परीक्षा रद्द गर्नुपर्ने नाराबाजी गरे। एसईई परीक्षा प्रणालीमा देखिएको बेतिथिको जिम्मेवारी स्वतः संघीय सरकारको काँधमा जानु अनौठो होइन, तर प्रश्नपत्र बाहिरिएको विषयमा प्रदेश 2 सरकार र संघीय सरकारबीच तिक्तता पैदा गर्ने खेल झन खतराजन्य रूपमा देखा पर्यो।
परीक्षा रद्दपछि अक्सर आन्दोलनको आगो बाल्न खोज्ने तराई मधेस अर्थात् 2 नम्बर प्रदेशलाई बहाना मिल्यो। सडकमा प्रदर्शन गरिए, किशोर किशोरी उतारेर राजनीतिक रोटी पकाउने मेलोमेसो पनि बनाउन खोजियो। पहिलो पटक प्रश्नपत्र बाहिरिएपछि शिक्षा मन्त्रालय तत्काल चनाखो र सक्रिय हुनुपर्थ्यो। प्रश्नपत्र बाहिरिने घटना नदोहोरियोस् भन्दै पुख्ता सुरक्षा प्रबन्ध गरिनु पर्थ्यो। एउटै गल्ती बारम्बार दोहोरिँदा शिक्षा मन्त्रालय कुम्भकर्णको निन्द्रामा सुतेको जनसाधारणलाई प्रतीत भयो। किशोर किशोरी देखाएर सङ्घीय सरकारलाई गाली गर्ने मौका खोजिरहेकाहरूलाई पनि अवसर भयो।
स्वयं शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले पत्रकार सम्मेलनमा परीक्षा प्रणाली मर्यादित बनाउन नसकेकोमा गल्ती स्वीकार गरेका छन्।
3वटा सुरक्षा निकाय र शिक्षा क्षेत्रका उच्च ओहदाधारीको निगरानी रहँदा पनि एसईईको परीक्षा पत्र परीक्षा अगावै बाहिरिनुमा मन्त्री पोखरेलले आश्चर्य र दुःख व्यक्त गरेकै छन्। विद्यार्थीलाई परेको असुविधा र मानसिक पीडाले मन्त्री पोखरेललाई पनि द्रवितभूत बनाएको छ।
राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालित माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को प्रश्नपत्र परीक्षा अगावै बाहिरिएर विज्ञान विषयको परीक्षा रद्द तथा सामाजिक अध्ययन विषयको परीक्षा स्थगनका कारण परीक्षाको तयारी गरेर बसेका परीक्षार्थीहरूलाई परेको मर्का, असुविधा र मनोवैज्ञानिक तनावप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। अति गोप्य रूपमा निर्माण, छपाई र वितरण गरी परीक्षा केन्द्रसम्म पुर्याइने प्रश्नपत्र जस्तो अति संवेदनशील तथा लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको विषयलाई बाहिर ल्याएर कानुनको उल्लङ्घन गर्ने कार्यको घोर भर्सना गर्दछु। यस घटनाबाट प्रभावित परीक्षार्थी, अभिभावक लगायत सम्पूर्ण सरोकारवालालाई पर्न गएको असरप्रति मन्त्रालय गम्भीर रहेको जानकारी गराउन चाहन्छु।
मन्त्री पोखरेलले परीक्षा अगावै पटक पटक प्रश्नपत्र सार्वजनिक गर्ने दोषी पत्ता लगाउन दुईवटा छानबिन टोली परिचालन भएको घोषणा गरे। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय स्वयंले एक छानबिन समिति गठन गरेको छ भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि छानबिन गर्न सक्रिय भएको छ। दुवै समितिले छानबिन प्रारम्भ गरिसकेका छन्।
लाखौं विद्यार्थीको भविष्यमा गाँसिएको सार्वजनिक परीक्षाको प्रश्नपत्र परीक्षा अगावै बाहिर ल्याउने आपराधिक घटनामा संलग्न जोसुकै भए पनि कानुनको दायरामा ल्याई छाड्ने प्रतिबद्धता व्यक्त गर्दछु। यस सम्बन्धमा छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषी उप कारबाहीको प्रक्रिया अघि बढाउन राष्ट्रिय परीक्षा बोर्डले छानबिन समिति गठन गरी आवश्यक अनुसन्धान प्रक्रिया प्रारम्भ गरिसकेको छ। त्यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको अनुरोधमा गृह मन्त्रालयको निर्देशन बमोजिम केन्द्रीय अनुसन्धान ब्युरोबाट अनुसन्धानका लागि टोली खटाइसकिएको छ। आजै मध्याह्न 12 बजे मेरो नेतृत्वमा रहेको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 सञ्चालन तथा व्यवस्थापन उच्च स्तरीय सुरक्षा समितिको आकस्मिक बैठकले उत्पन्न परिस्थितिको समीक्षा गरी छानबिन कार्यलाई द्रुत गतिमा अघि बढाउने तथा बाँकी विषयका परीक्षाका प्रश्नपत्रको सुरक्षा सतर्कता अपनाउन सबै जिल्ला परीक्षा समन्वय समितिहरूलाई निर्देशन दिने निर्णय गर्यो। निर्देशन बमोजिम सबै जिल्ला परीक्षा समन्वय समितिहरूले उच्च सुरक्षा सतर्कता साथ प्रश्नपत्रको प्याकेटको सिलबन्दी तथा खामबन्दी परीक्षण गरिरहेका छन्।
पहिलो पटक प्रश्नपत्र बाहिरिएपछि शिक्षा मन्त्रालय तत्काल चनाखो र सक्रिय हुनुपर्थ्यो। प्रश्नपत्र बाहिरिने घटना नदोहोरियोस् भन्दै पुख्त सुरक्षा प्रबन्ध गरिनु पर्थ्यो। एउटै गल्ती बारम्बार दोहोरिँदा शिक्षा मन्त्रालय कुम्भकर्णको निन्द्रामा सुतेको जनसाधारणलाई प्रतीत भयो।
गरेको छ भने त्यो अन्याय हो, अत्याचार हो, यस्तो नहुनु पर्ने। यसबाट के हुन्छ भने बच्चामा जोस होस सबै के हुन्छ भने खतम भइहाल्छ। गर्नेले जुन गर्यो त्यो यो धेरै अभिशाप हो। र यतातिर केही छैन। अब एसएलसी त फेरि हुने हो, त्यो मात्रै हुन्छ। तर विद्यार्थीमा के छ भने धेरै एउटा उत्साहित जुन कुरा थियो नि त्यो धेरै के भइसकेछ भने त्यसलाई मनोबल कम भइसक्यो।
अब कसैले क्वेसन आउट गरेर अब एकजनाले गरे यो 2 नम्बर प्रदेशको प्रत्येक विद्यार्थीको जसले आज राम्रो, जसको जाँच अलि राम्ररी गएको थियो त्यो विद्यार्थीको हौसला आज कस्तो राम्रो थियो र यो कुरा सुनेर त्यो विद्यार्थीको हौसला आज एकदमै घटेर जिरो पावरमा पुगिसकेको छ र यस्तो नगर्नुपर्ने हो र यो वास्तवमा नराम्रो हो।
शिक्षा नीति नै कमजोर पार्ने एउटा षड्यन्त्र भएको छ। यो कस्तो षड्यन्त्र हो? शिक्षा अहिले यो 7वटा प्रदेशमध्ये 2 नम्बर प्रदेश नै शिक्षा नीति कमजोर छ भन्ने दुनियाँ हल्ला छ। त्यसमा पनि यो षड्यन्त्र भइरहेछ र त्यस्तोलाई चाहिँ जुन षड्यन्त्र भएको छ त्यस्तो षड्यन्त्रकारीहरूलाई कारबाही हुनु अति आवश्यक मैले देखेको छु।
कि संयमताको साथ आउने जो विषयहरू छन् तिनीहरूले वेल प्रिपेयर्ड गरौँ र पुनः एक्जामको लागि तयारी भई पूर्ण इनर्जी लिएर के अरे कक्षा कोठामा आओ, परीक्षाको मर्यादित र शान्ति वातावरण परीक्षा देओस् र भोलि यसको रिजल्ट राम्रो होस् भन्ने मेरो शुभकामना पनि छ र यसैमा अभिभावक र विद्यार्थीको कल्याण पनि छ।
छानबिन समिति गठन गरी दोषी पत्ता लगाउने मन्त्री पोखरेलको प्रयास फगत औपचारिकतामा मात्र सीमित रहनु हुँदैन। दोषी पत्ता लगाइनुपर्छ र उसलाई कानुनी कठघरामा उभ्याएर दण्डित गरिनुपर्छ। 75,000 विद्यार्थीको भविष्य चौपट पार्ने र परीक्षाको मर्यादा गिराउने अपराध गर्नेहरूले उन्मुक्ति पाउनु हुँदैन। दोषीलाई दण्डित गर्न कुनै मोलाहिजा गरिनु हुँदैन। प्रश्नपत्र बाहिरिने र परीक्षा रद्द भएको घटनाले प्रदेश 2 का 75,000 निर्दोष विद्यार्थी र तिनका अभिभावक प्रताडित भएका छन्। यो चान्चुने र नजरअन्दाज गर्न मिल्ने घटना हुँदै होइन। त्यसकारण प्रदेश 2 सरकार र संघीय सरकार आपसमा आरोप प्रत्यारोपमा उत्र्नुभन्दा अब उपरान्त यस्ता घटना दोहोरिन नदिन कसिलो सुरक्षा व्यवस्थामा प्रश्नपत्र राखिनुपर्छ। सडकमा आगजनी र तोडफोड समस्याको समाधान होइन।
देश सङ्घीयताको अभ्यासमा छ। प्रदेश सरकारका अधिकार, कानुन, नियम पनि छन्। एसईई सङ्घीय सरकारको अधिकार क्षेत्रको विषय हो। यसैले मर्यादित एसईई सम्पन्न गर्ने दायित्व प्रदेश सरकारको पनि हो। तर 2 नम्बर प्रदेश ससाना कुरामा पनि के न्यु पाउँ कनिका मुक्याउँ भने जस्तो केन्द्र सरकारसँग कुस्तीको मनस्थितिमा रहनु राजनीतिका लागि स्वस्थकर विषय हुनै सक्दैन। राजनीति गर्ने अनेक विषयहरू छन् र हामीले शिक्षाका लागि गर्ने राजनीतिमा जनताको छोराछोरीको भविष्य बन्नुपर्छ। एउटा भवितव्यले मर्माहत किशोर पुस्तालाई उचालेर अराजक बनाएर आफ्नो स्वार्थको राजनीति गर्नेहरूले प्रदेश र सङ्घबीच सम्बन्धमा दरार ल्याउँदा के सङ्घीयता बलियो होला र? तराई मधेसमा मर्यादित एसईई बनाउनु प्रतिस्पर्धी बजारमा 2 नम्बर प्रदेशका छोराछोरीले पनि A+ ल्याउने बनाउने कि सधैँ असन्तुष्टि, अराजकता, अधैर्यता देखाएर दूरी बढाइरहने? समीक्षा गरौँ, दूरी घटाउँदै जाउँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.